अब सानोमा नै आफूले हुन्छ नि मान्छे जलाउने काम पनि गर्नुभयो भन्ने कुरा।
हो। हो। जलाउने काम भन्दा पनि दाइ कस्तो भएको थियो नि, हामी चाहिँ स्वयम्भूमा बस्थ्यौँ क्या दाइ। स्वयम्भूमा बस्दाखेरि चाहिँ अनि म सानै थिएँ, म लामा पढिरहेको थिएँ, सिकिरहेको थिएँ। जस लामामा गर्ने हुन्छ नि के के गर्नुपर्छ त्योहरू सिकिरहेको थिएँ। त्यो बेलामा चाहिँ अनि लामाको ग्रुप दाइ, एउटा कुनै पनि पूजा गर्दा 7-8 जनाको लामाको टिम हुन्छ। त्यो टिममा चाहिँ अनि मलाई पनि लानुहुन्थ्यो। म चाहिँ सिकिरहेको थिएँ। छोपेन भन्ने एउटा हुन्छ लामाको, कोही घ्यालिङ बजाउँछ, ट्याङ्ग्रो बजाउँछ, रोल्मोहरू भन्ने हुन्छ। अनि त्यसमा चाहिँ म छोपेन गर्थेँ। छोपेन गर्दाखेरि चाहिँ अनि त्यो एकजना उठेर गरिरहन्छ नि त, पूजा गरेकोदेखि भने एकजना उठेर के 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 गरिरहन्छ नि, म चाहिँ त्यो गर्थेँ क्या। त्यो बेलामा चाहिँ अनि मान्छे बितेको बेलामा चाहिँ अनि ग्रुपमा बोलाउँदा चाहिँ हामी जान्थ्यौँ। त्यो बेलामा चाहिँ अनि त्यहाँ लास्टमा गएर सबमा चाहिँ मुख धुइदिने बुम्बाको पानी हालेर, अनि त्यहाँ लास लगेर राख्दाखेरि चाहिँ अनि लास्टमा लाखबत्ती दिन्थ्यो र जस पनि पूजापाठ गरौँ न, धर्म गऱ्यो भने
त्यो सानो उमेरमा त्यसरी एउटा लासलाई